हेलो गाइज, नमस्ते नमस्ते, शुभ बिहानीको नमस्कार। आज हामी गोर्खा जिल्लामा छौँ। गोर्खा जिल्लामा हामी निर्वाचनको तयारीको लागि खटिरहेका छौँ। निर्वाचन अब हामी बुथ केन्द्रमा जाँदैछौँ होइन। अहिले हामी चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि छौँ। सबै मतपेटिकाहरू त्योहरू बुझेर यो गाडीमा राखिसकेका छौँ। यो गाडी चाहिँ आज हामी यो गाडीमा जाने हो होइन। हामी धार्चेको माथि काँशीगाउँ भन्ने ठाउँमा जाने हो, तर काँशीगाउँ मेरो लागि एकदम नयाँ छ, सबैको लागि नयाँ हुनेछ। हामी यो गाडीमा जाने हो। हामीले चाहिँ त्यहाँबाट त्यो सबै मतपेटिकाहरू त्योहरू बुझेर गाडीमा राखिसकेका छौँ। सबैको लागि नयाँ छ। अन्तिमसम्म कृपया भिडियो हेरेर साथ दिनुहोला। म तपाईँलाई बिचबिचमा के छ कस्तो छ त्यसको अवस्था सबै तपाईँलाई देखाउने नै छु होइन। अहिले म चाहिँ गोर्खा जिल्लाको जिल्ला अदालत भयो, जिल्ला प्रशासन कार्यालय भयो, सबै ठाउँमा छु म होइन। यो गाडी अब रिजर्भ गरेर हामी यहाँबाट निस्कन लागेका छौँ। 8-10 घन्टा लाग्छ अरे यहाँबाट 8-10 घन्टा लाग्छ अरे। ऊ सरहरू हुनुहुन्छ ऊ त्यहाँनिर, हाम्रो बुथ केन्द्रको सरहरू, उहाँ सरहरू सबै सँगै जाने हो। जिल्ला प्रशासन कार्यालय काँसी गाउँको बाटोतिर गइरहेछ। काँसी गाउँमा हामी आउँदै गर्दाखेरि गाडी ठुलो गाडीले झारेर हामी सानो गाडीको यात्रामा छौँ। त्यो ठुलो गाडीबाट सामान झारेर सबै सामान सानो गाडीमा राख्ने, अनि त्यहाँबाट चाहिँ गाडीमा मान्छे अटेन भने हिँडेर जाने भन्ने कुरा भइरहेछ। सायद हामी त्यही गर्छौँ होला। यो चाहिँ काँसी गाउँ जाने बाटो हो। यो कस्तो अनकटा ठाउँ जस्तो लागिरहेछ होइन। पुरै गाउँ हो यो चाहिँ, पुरै गाउँमा छिरे जस्तो भइरहेछ होइन। हामीले जानुपर्ने चाहिँ ऊ त्यो ठाउँमा हो। काँसी गाउँ भनेको त्यहाँ छ अरे, अहिले रोड देखेको छ, त्यहाँ छ अरे जानुपर्ने। हामी अब यहाँबाट यो गाडी सामान झारेर हामी यहाँबाट अगाडि लाग्छौँ। गाडीको यात्रापछि हामी हिँड्न थालिसकेका छौँ। यहाँ चाहिँ के रहेछ भने गाडी एउटा भयो, गाडीमा हाम्रो सामान धेरै लोड भएर हामीले हिँड्नुपर्ने भयो। सामान गाडीमा प्याक गरेर हामी हाम्रो यात्रा अब हिँडाइमा छ। हिँडाइको यात्रामा हामी यो बाटोमा अब जाने। यो बाटोमा जाँदै गर्दाखेरि साथीहरू उता हिँडिरहनु भएको। जानुपर्ने हामीले ऊ त्यो डाँडामा हो। यहाँबाट 3-4 घन्टा लाग्छ अरे होइन। 3-4 घन्टाको बाटो हामीले पैदल यात्री हिँडेर अब हामी त्यहाँ पुग्छौँ। चिसो चिसो मौसम छ, पानी पर्न थालिसकेको छ। अब सामान चाहिँ हामीले गाडीमा हालेका छौँ। सामान सुरक्षित भयो भने हामी सुरक्षित हुन्छौँ होइन। यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ काँसी गाउँ। काँसी गाउँको बाटो। यता साथीहरू अगाडि टिकटक भ्लग बनाउँदै हिँडिरहनु भएको छ, म पनि बनाइरहेको छु होइन। यो चाहिँ माछी खोला जाने बाटो हो। यो चाहिँ माछी खोला। यस्तो राम्रो बाटो भएर पनि गाडी आउँदैन क्या, गाडी आवतजावत गर्दैन, समस्या छ क्या। तर हो आमा कस्तो खतरा हिँडिरहनु भएको, आमाहरूको टोली। यस्तो राम्रो पिच बाटो छ। पिच बाटो हुँदा हुँदै पनि सवारी साधनहरू अलिक कम चल्छन्। कम चलेको कारणले हामी दुःख पाइरहेछौँ। गाउँहरू छ, रमाइलो छ गाउँहरू होइन। पठाओ रहेछ, तर पठाओ एउटा दुइटा भएको कारणले चाहिँ सोधिएन होइन। अब त्यसैले घाँसको भारी छ। ए हस् सर, हुन्छ। सरहरू जानुभयो। सानो चाहिँ टिक्कको घर होइन। साथीहरू हिँडिरहनु भएको, तर उहाँसँग परिचय भएको छैन, कताको के हो भन्ने केही पनि थाहा छैन। गाडीमा चढेको हो, केही पनि थाहा छैन होइन। यो चाहिँ नेपाली काङ्ग्रेसको घर रहेछ होइन। टक्क लाएर तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ, पसल रहेछ, ट्रक आयो।
लेकको बाटो,
हजुर, आइसकेपछि सर हाम्रो 17,000 जति आयो होला।
हिमालय हिमालले भरिएको गाउँ। यस्तो अन्धकार ठाउँमा आइयो, यस्तो बाटो छ, साथीहरू हिँडिरहेछन् होइन। अब हिँड्नु पर्दैन भन्ने कुरा भएको थियो, अहिले आएर यस्तै हिँड्नुपर्ने भयो होइन। गाह्रो छ साथीहरू, गाह्रो छ। यस्तो ठाउँमा नि भ्लग बनाउनु नि गाह्रो छ होइन। त्यसैले अब हामी लगभग 3-4 घन्टा लाग्छ भन्ने खबर आएको छ। हामी चुम्लुङमा बस्ने मान्छेलाई 3-4 घन्टा खासै केही पनि होइन। हामी हिँड्छौँ नै, सामना गरेर हिँड्छौँ हामी होइन। जसलाई चाहिँ सुरक्षित हुनु पऱ्यो भन्ने भएको छ। यस्तो छ बाटो। उयो गाडी जाने रोड हो, तर गाडी कहाँ गयो? गाडी जाने रोड, यो पैदल जाने रोड, पैदल जाने बाटो होइन। यस्तो छ अवस्था। जङ्गल चावना माझा जङ्गल आयो हामीलाई। लाग्छ दाइ?
अनि त्यहाँबाट उतै यसो बढाइ लाग्छ होला अनि दिखाने जति त
3-4 घन्टा लाग्छ अझै।
यहाँबाट त
ल दाइ खै गर्नु त एकछिन। आएर यो दाउरा चिर्ने मेसिन हो कि।
हजुर
तर यो पहिला पहिला त हाम्रोमा पनि थियो, अहिले चाहिँ यो चाहिँ गयो दाइ। यो के भन्छ नि, हाते मेसिन, हाते मेसिन चल्छ क्या अहिले
हजुर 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 हजुर। यो त पहिलाको सिस्टम
सिस्टम।
कम छैन, क्याम्पस त्यतिकै।
तर त्यो हाते मेसिनले चाहिँ अलिकति बाङ्गो गर्दो रहेछ।
हजुर, यो त कम नभएर क्याम्पस छ त्यतिकै।
पुलमा आएका छौँ हामी। यस्तो मच्चिरहेको छ यो झुलुङ्गे पुल होइन। यो माथिको हामीले रोड छोडेर तल सर्टकट बाटो भनेर आएका छौँ, तर यो सर्टकट बाटो माथिको रोडमा मिल्छ मिल्दैन केही पनि थाहा छैन होइन। यस्तो मजाले मचिरहेको छ यो यात्रा, रमाइलो छ। बिनाकन्टा ठाउँ छ यो होइन। पुरै हिमाली हिमाली भेगतिर छौँ हामी। चिसो बढिरहेछ, पानी पर्न थालिसकेको छ। यो पछाडि साथीहरू छन्। हामी यस्तो अवस्थामा छौँ। हामी तपाईँलाई अन्तिमसम्मको दृश्य देखाउनेछौँ। त्यतिन्जेलसम्मको लागि कृपया भिडियो हेरेर साथ दिनुहोला। है है है, त्यहाँ साथीहरू आइरहेछन्, त्यहाँबाट आएको त्यहाँबाट हामी होइन। यस्तो छ बाटो, हामी पैदल बाटोमा छौँ होइन। बाटो ढुङ्गे बाटो। हामी हिँड्दै गर्दा एउटा मन्दिर आएको छ, सायद यो पनि लामा बस्ती हो कि जस्तो लागिरहेछ मलाई, माथि लुङ्गा हेर्दाखेरि होइन। तर पानी पर्न थालिसकेको छ। ओ यस्तो मन्दिर छ, मन्दिरले हामीलाई रक्षा गरौँ, पानी नपरोस् होइन, सहज रूपमा हामी जान सकौँ है, सहज रूपमा हामी जान सकौँ, त्यही नै हो। हामी अझै हामीलाई 3-4 घन्टा लाग्छ अरे सुन्न आएको। त्यो चाहिँ एकदम कुनु परेको छ कि, कुनु परेको छ, अनि हिँड्न अलिक असहज भइरहेछ होइन। त्यस्तो छ अवस्था। गोरुगोठ यो डोको चोयाले बुनेर माथिबाट पाखो बनाएको, गोरुलाई बाँध्न सजिलो हुन्छ भनेर।
यिनीहरूको निगाला धेरै हुन्छ यहाँ हुँदो रहेछ। निगाला भएर यस्तो भएको छ। यो बिजुली निकाल्ने ठाउँ हो। यो बिजुली स्थानीयले आफै काम गरेर आफै गरेर स्त्री बिजुली निकालेको छ क्या। स्थानीयले आफै स्थानीय काम गरेर बिजुली निकालेको। त्यहाँ पानी यसरी आइरहेछ। यताको राम्रो कुरा यही छ कि आफ्नो आफ्नो गाउँमा सबै कर्म गाउँलेहरूले मिलेर श्रमदान गरेर त बिजुली बनाउने अनि अर्को गर्ने गर्छन् कि जता पनि हाम्रो चुम्लुङमा पनि त्यही छ, यता पनि त्यही छ होइन। अब हामी सिधै ठाडो बाटो ठाडो उकालो चढिरहेछौँ। पानी परिरहेछ होइन, पानी परिरहेछ, ठाडो उकालो चढिरहेछौँ हामी। अझै 2-3 घन्टा लाग्छ पाएको छौँ हामीले होइन। सिधै यस्तो उकालो छ। दाउरा क्या राम्रोसँग राखेको छ अरे। हो, त्यो बाटोबाट आएको हामी होइन। बिजुली यत्रो धेरै पानी जम्मा छ त्यहाँ, अनि त्यहाँ बिस्तारै जान्छ होला कि पानी छानिएर होइन। धेरै पानी परिसक्यो, अहिले भिडियो बनाउन सक्ने अलि अवस्थामा छैनौँ। अरू क्लिप हामी बिचमा हजुरलाई देखाउने नै छौँ। पानी परिरहेछ, खतरा पानी परिरहेछ, हामी हिँडिरहेछौँ, भिजिसक्यौँ, जिउभरि फत्याङ फुतुङ भइसक्यो, गाह्रो छ, छाता उडिरहेछन्। यताको अवस्था यस्तो छ, गाह्रो छ होइन। मोबाइल पुरै भिजिसक्यो। साथीहरूको अवस्था यस्तो छ। होइ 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 यार्सा भन्ने एउटा गाउँमा आएको छौँ, यहाँ पुग्यौँ। हामी टोलीसँग छौँ। गाउँ एकदम रमाइलो छ, हिँड्न गाह्रो भइरहेछ। टोली यसरी धुमधामसँग हिँडिरहेछ
जोसँग जे भने पनि यत्रो हिँड्यो, मेरो चाहिँ बुथ नजिकै आएको भएर मलाई खुसी लागिरहेको छ।
होइन। हिलाम्मे बाटो। सरको बुथ चाहिँ एकदम नजिक आइसक्यो। अझै हामीलाई हाम्रो बुथमा जान आधी घन्टा एक घन्टा लाग्छ भन्ने खबर आएको छ होइन। पानी परि रात परिसक्यो होइन, पानी पऱ्यो, अहिले एकदम चिसो चिसो लागिरहेछ, गाह्रो छ। सबै निर्वाचन टोली हो। यो चाहिँ दाहिने पार घुम्नुपर्छ। यताको कल्चर, यताको रीतिरिवाज यही नै हो। हो, यो चाहिँ के आयो, विद्यालय आयो त?
त्यो बाटो पनि हामी त्यहीँ पुग्नु रहेछ मिस।
स्कुलको गेट त हुन्छ नि त्यो होइन,
तपाईँहरू स्कुल त आयो त यार।
स्कुल यो होइन, हामी बसेको रातो स्कुल भनेर झन् माथि
उतापट्टिको हो, उतापट्टि त उहाँ छैन स्कुल त, उहाँ रातो स्कुल त
माथिको स्कुल हामी।
ऊ त्यो चाहिँ होइन क्या,
यता अब स्कुलमा बस्ने मान्छे को को हुनुभयो?
उतापट्टिको स्कुलको गेट त्यो हो, त्यो बाटो चाहिँ
वाह, क्या राम्रो गाउँ छ यार। टक्क लगाएर सबै उस्तै उस्तै कलरको टिन। मञ्जुश्री मावि ख होइन क,
त्यहाँबाट होला जाम मिस आउनु।
हाम्रो चाहिँ मन्दिर हो।
यत्रो स्कुलमा गाडी कसो नजाला।
यो होइन।
तपाईँहरूको त आइसक्यो त यार
यतैबाट जान्छ।
होइन। भोलि माथि चढ्नै पर्ने हो।
पानी खानुहुन्छ सर?
होइन सर, भयो सर। हामी काशी गाउँ भन्ने ठाउँ पुगे पुगे जस्तो लागिरहेछ।
हामीलाई पनि देखाउनु छ नि।
यो स्कुल हेर्दाखेरि धेरै हुनुहुन्छ। हेलो सिस्टर, के छ, कस्तो लागिरह?
थकाइ लाग्यो।
थकाइ लाग्यो। हामी 4 घन्टाको बाटो सकाएर काशी गाउँ खुट्टा दह्रो छ है।
4 घन्टा यस्तो डह्रो छ नि हाम्रो खुट्टाहरू, डह्रो एकदम मस्त
अनि पुगौँ पुगे जस्तो लागिरहेको, तर हो कि होइन भन्ने फेरि अब होइन भने हामी फेरि हिँड्नुपर्छ, होइन भने हामी फेरि हिँड्नुपर्छ, होटल पो हो कि।
होइन जस्तो लाग्यो। त्यही भ्रम त होइन।
अब हो भने चाहिँ अब यति बस्नुपर्छ।
त्यो हो कि हो कि जस्तो लाग्छ। कोही साथीहरू बाहिर देखिँदैनन्। त्यहाँ जाने बाटो पनि कता हो? यो त के गोरुको झुप्रो जस्तो छ। कति खुसी हुनुहुन्छ सिस्टर?
एकदम।
फाइनली हामी पुगियो,
अब त पुग्लिक्कै सुत्ने।
मञ्जुश्री माविमा पुगियो। एकदम भिजेको छौँ ज्यान। उहाँ त छाता थियो, अलिकति जोगिनु भयो। म त लिथाममै भिजेको छु।
होइन, पुरै छु म पनि पुरै।
श्री मञ्जुश्री माध्यमिक विद्यालय धार्चे 6 काँशीगाउँ गोर्खा।
एउटा छातामा तिनजना
ओह, तपाईँ ज्ञानको मन्दिर प्रवेश गर्दै हुनुहुन्छ अरे। हामी ज्ञानको मन्दिरमा प्रवेश गरिरहेछौँ।
हो सर, यो त भएन है, अति भयो।
ल ल सर आउनुभयो।
छिटो आइपुग्नु भएको थियो।
यो त
रमाइलो अनुभव, रमाइलो अनुभव।
के अनुभव थियो सर? रमाइलो। झोलाहरू सबै आयो सर। हाम्रो अधिकृत सर उहाँ चाहिँ गणेश कुमार श्रेष्ठ हुनुहुन्छ, हाम्रो अधिकृत सर हो होइन।
छाता पनि पाउनु भएछ म्याडमले, छाता पनि पाउनु भएछ।
यता बाइक नि यतै आउँदो रहेछ त्यहाँ।
ल उता छ ब्याग, ल आउनु अब तपाईँहरूलाई रेस्ट गर्ने रुम पनि देखाइदिइहाल्छु म।
ए मञ्जुश्री मावि।
हिँड्न मलाई नि हिँड्न मन लागेको थियो। ओहो
अनि हिँडेरै आउँथ्यो नि सर, कति रमाइलो गऱ्यो हामीले भ्लग बनाउँदै।
हो, छिटै आइदियो रहेछ
स्कुल त ठुलो रहेछ नि यार।
हो, रमाइलो ठाउँ रहेछ। अब भोलि यता हेर्न त्यस्तो रमाइलो हुन्छ।
फाइनली हामी बुथ केन्द्रमा पुगिसकेका छौँ। अब यताको दृश्य तपाईँलाई भोलि देखाउनेछौँ हामी। अहिले त रात परिसक्यो होइन। राम्रो रहेछ यार।
स्कुल त भित्र राम्रो रहेछ। सबै त्यो भिज्यो होला है सर,
किचन कता रहेछ?
तल
सामान भिज्यो कि?
सिस्टरहरूले बुझेन, पछि गाडी आइसकेपछि यहाँभित्र राख्न पनि भएन।
सामान भिजेन रहेछ। ओ हाम्रो सामान यहाँ छ।
ल यो
ब्याग चाहिँ कता हो?
होला म्याडमको यो होला। यता शर्मिला म्याडमको यो
मेरो ब्यागै आएन क्या?
कि उतै झारियो।
ए यो हो कि जस्तो लाग्छ सर।
म्याथ चाहिँ
अनि म्याट यो हो एउटा,
यही ब्याग होला सायद मेरो। तर मैले म्याट ल्याइनँ नि यार।
हजुर यतै डिसी क्लासमा होला नि म्याथ है।
यो होला होइन।
म्याट त स्कुलमा नि होला नि है
ल ल जाऊँ, ल आउनुहोस्। हामी पुरुषको ऊ त्यहाँ तल, ऊ त्यो बत्ती बलेको महिला यता।
त्यहाँ। ए महिला कता रहेछ? यता। ए
मार्यो ल त सर, अहिले खाना खाने बेला
ल सिस्टर,
होइन, चिया खानुपर्छ, चिया पकाइ।
यो लेडिज रुम।
अब हाम्रो हो,
ए राम्रो रहेछ त, म्याटसिट पनि नचाहिने रहेछ त।
यो उस नलाउनु पर्ने रहेछ म्याथ त है।
हाम्रो निर्मला अनि उताको एकजना सहयोगी, दुईजना सहयोगी, अनि त्यसपछि
ए अँ यो लेडिज रुम हो। ल ल डान्स गर्नु, डान्स गर्नु, डान्स गर्नु। ल सिस्टर,
कति रमाइलो है, रमाइलो रमाइलो
ल ल सिस्टर, अहिले हामी च्यात्यौँ है, छुट्टिन्छौँ।
रमाइलो। ल हस् हस् हस्।
सुत्ने रुममा छिर्दैछौँ हामी। यता हो केटाहरूको,
होइन सर,
कता रहेछ?
खै सर यो हातमा कस्तो भन्छ खै मलाई थाहा पाएन सर। यो माथि सोध्नु त, यो त
ए रुम यो हो।
यो कुर्सीमा त यहाँ राखिदिनु सर, यो चाहिँ है यहाँ चाहिँ योलाई चाहिँ यता राखिदिनु है सर, यता हुन्छ है।
ए हुन्छ हुन्छ हुन्छ।
चार्जिङ स्टेसन चाहिँ रहन्छ।
हजुर सर, सर चार्ज गर्ने माथि दिनुभएछ।
ए।